बालेन सरकारले हेटौँडा कपडा उद्योगमा गर्दैछ यस्तो चमत्कार। 26 वर्षसम्म खिया लागेको ताला खोल्न कसरी भयो सम्भव? उद्योग मन्त्रीको अनुगमनले खोल्यो राज। 26 वर्षसम्म सुनसान रहेको एउटा उद्योगमा फेरि मेसिन घुम्न थालेको छ, जहाँ वर्षौंदेखि धुलोले ढाकिएका लुमहरू आज कपडा बुन्ने परीक्षणमा छन्। हेटौँडा कपडा उद्योग फेरि पुरानै अवस्थामा फर्किन खोजिरहेको छ। यदि यो उद्योग साँच्चीकै पूर्ण क्षमतामा सञ्चालन भयो भने यसले नेपालको औद्योगिक क्षेत्रलाई कस्तो सन्देश दिन सक्छ? कुनै समय हेटौँडा कपडा उद्योग नेपालको सरकारी औद्योगिक संरचनाको महत्त्वपूर्ण हिस्सा थियो, तर लामो समय घाटामा गएपछि यो उद्योग 2057 सालदेखि बन्द भयो। त्यसपछि उद्योग परिसर सुनसान बन्यो। मेसिनहरू थन्किएर एउटा ठूलो औद्योगिक सम्भावना बिस्तारै इतिहास जस्तै बन्न पुग्यो। तर अहिले त्यही हेटौँडा कपडा उद्योगमा फेरि गतिविधि सुरु भएको छ। नेपाल सरकारको पहलमा नेपाली सेनाको प्राविधिक टोलीले लामो समयदेखि बिग्रिएर थन्किएका मेसिनको मर्मत थालेपछि केही लुम सञ्चालनमा ल्याइएको छ। अहिले 10वटा लुमबाट कपडा उत्पादनको परीक्षण भइरहेको बताइएको छ। यो तत्कालै पूर्ण व्यावसायिक उत्पादन सुरु भइसकेको अवस्था होइन। अहिलेको चरण परीक्षण उत्पादनको चरण हो। तर लामो समयदेखि बन्द रहेको सरकारी उद्योगका लागि यही सुरुवात आफैमा महत्त्वपूर्ण मान्न सकिन्छ। अब यहाँ अर्को प्रश्न आउँछ, सरकारले अचानक हेटौँडा कपडा उद्योग किन चलाउन खोजिरहेको छ? यसको उत्तर केवल एउटा उद्योग सञ्चालन गर्नुमा मात्र सीमित छैन। नेपालमा लामो समयदेखि बन्द अवस्थामा रहेका सरकारी उद्योग र कल कारखानालाई पुनः सञ्चालन गर्ने विषयमा बहस हुँदै आएको छ। उद्योग बन्द हुँदा मेसिन मात्र थन्किँदैनन्, रोजगारीको सम्भावना, उत्पादन क्षमता र देशभित्रै वस्तु उत्पादन गर्ने अवसर पनि खुम्चिन्छ। त्यसैले सरकारले हेटौँडा कपडा उद्योगलाई पुनः सञ्चालनतर्फ लैजान खोज्नुको एउटा ठूलो उद्देश्य देशभित्र उत्पादन बढाउने प्रयास पनि हुन सक्छ। अहिले नेपालको ठूलो मात्रामा विभिन्न वस्तु विदेशबाट आयात हुने गरेको छ। कपडा पनि त्यसैमध्ये एक हो। यस्तो अवस्थामा नेपालमै कपडा उत्पादन गर्न सकियो भने त्यसले आयातमा केही हदसम्म निर्भरता घटाउने सम्भावना रहन्छ। तर यहाँ भावनाभन्दा पनि व्यावहारिक पक्ष महत्त्वपूर्ण छ। हेटौँडा कपडा उद्योग 26 वर्षदेखि बन्द थियो। पुराना मेसिन, प्रविधि व्यवस्थापन, बजार, उत्पादन लागत, कच्चा पदार्थ र प्रतिस्पर्धा, यी सबै चुनौती एकैपटक समाधान गर्नुपर्नेछ। सरकारले अहिले परीक्षणका लागि 33 लाख रुपियाँ बजेट उपलब्ध गराएको बताइएको छ। बाहिरबाट धागो ल्याएर पुराना लुम मार्फत कपडा बुन्ने परीक्षण भइरहेको छ। परीक्षणबाट प्राप्त नतिजाका आधारमा उद्योगलाई दीर्घकालीन रूपमा कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गरिने सरकारको तयारी छ। त्यसपछि आवश्यक नयाँ मेसिन र प्रविधि थप गरेर उत्पादन विस्तार गर्ने योजना अघि सारिएको छ। अर्थात् सरकारले अहिले एकैपटक ठूलो लगानी गरेर पूर्ण क्षमतामा उद्योग सञ्चालन गर्नुभन्दा पनि पहिले पुरानो संरचनाले कति काम गर्न सक्छ भनेर परीक्षण गर्ने बाटो रोजेको देखिन्छ। यो पक्षलाई सकारात्मक रूपमा हेर्न सकिन्छ, किनभने 26 वर्षदेखि बन्द रहेको उद्योगमा करोडौं रुपैयाँ एकैपटक खर्च गरेर उत्पादन सुरु गर्नु जोखिमपूर्ण हुन सक्छ। पहिले मेसिन परीक्षण गर्ने, उत्पादन सम्भावना हेर्ने, लागत मूल्याङ्कन गर्ने र बजारको अवस्था बुझ्ने अनि आवश्यक लगानी थप गर्ने प्रक्रिया तुलनात्मक रूपमा व्यावहारिक हुन सक्छ। यही क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले अबको केही महिनाभित्र सबै लुम सञ्चालनमा ल्याएर कपडा उत्पादन गर्ने दावी गरेकी छन्। मन्त्री यादवले उद्योग सञ्चालनमा ल्याउने सरकारको प्रयास केवल देखावटी नभएको बताउँदै केही लुमबाट परीक्षण उत्पादन सुरु भइसकेको जानकारी दिएकी छन्। यदि सरकारले भनेअनुसार केही महिनाभित्र सबै लुम सञ्चालनमा ल्याउन सफल भयो भने यो केवल हेटौँडा कपडा उद्योगका लागि मात्र होइन, नेपालको बन्द औद्योगिक संरचनाका लागि पनि एउटा परीक्षण बन्न सक्छ। तर सफलताको वास्तविक मापदण्ड मेसिन चल्नु मात्र होइन, मेसिन चलेर उत्पादन नाफामा पुग्छ कि पुग्दैन, उत्पादन भएको कपडा बजारमा प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, कसरी रोजगारी सिर्जना हुन्छ, सरकारले उद्योगमा गरेको लगानीको प्रतिफल आउँछ कि आउँदैन, यी प्रश्नको उत्तरले मात्र पुनः सञ्चालनको सफलता निर्धारण गर्नेछ। हेटौँडा कपडा उद्योगको इतिहास हेर्दा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2032 सालमा स्थापना भएको यो उद्योगले 2035 सालदेखि व्यावसायिक उत्पादन थालेको थियो। अर्थात् कुनै समय नेपालमै कपडा उत्पादन गर्ने ठूलो औद्योगिक आधारका रूपमा यसको भूमिका थियो। तर 2057 सालदेखि उद्योग बन्द भयो। अब 26 वर्षपछि फेरि त्यसै उद्योगका लुम चलाउने प्रयास भइरहेको छ। यसलाई वर्तमान सरकारले अघिल्ला सरकारहरूको तुलनामा फरक प्राथमिकता दिएको उदाहरणका रूपमा प्रस्तुत गर्न सकिन्छ।
विगतमा उद्योग बन्द हुँदा त्यसलाई पुनः सञ्चालन गर्न पर्याप्त प्रयास भएनन्, तर अहिलेको सरकारमाथि पनि एउटा ठूलो जिम्मेवारी छ, घोषणा गरेको कुरा व्यवहारमा प्रमाणित गर्ने। अर्थात् सरकारी उद्योग चलाउने घोषणा गर्न सजिलो छ, मेसिन मर्मत गर्न पनि सकिन्छ, तर दीर्घकालीन रूपमा प्रतिस्पर्धी उत्पादन गर्नु सबैभन्दा कठिन काम हो। त्यसैले सरकारले अब राजनीतिभन्दा माथि उठेर व्यवस्थापन प्रविधि, बजार र वित्तीय अनुशासनमा ध्यान दिनुपर्ने देखिन्छ। अझ महत्त्वपूर्ण कुरा, सरकारी उद्योग सञ्चालन गर्दा निजी क्षेत्रसँग प्रतिस्पर्धा पनि हुन्छ। मन्त्री यादवले उद्योग सञ्चालनमा आउन थालेपछि केही निजी उद्योगीहरूले अवरोध सिर्जना गर्न खोजेको दाबी गरेकी छन्। यदि यस्तो अवरोध भएको हो भने सरकारले त्यसलाई प्रमाणसहित स्पष्ट पार्नुपर्छ, तर निजी क्षेत्रसँग प्रतिस्पर्धा हुने विषयलाई स्वस्थ बजारको सिद्धान्त अनुसार व्यवस्थापन गर्नु पनि उत्तिकै आवश्यक छ। सरकारी उद्योग सफल हुनका लागि निजी क्षेत्रलाई कमजोर बनाउनु आवश्यक छैन, बरु सरकारले स्वस्थ प्रतिस्पर्धा, गुणस्तरीय उत्पादन र पारदर्शी व्यवस्थापन मार्फत आफू सफल भएको प्रमाणित गर्नुपर्छ। यदि हेटौँडा कपडा उद्योगले राम्रो गुणस्तरको कपडा उत्पादन गर्न सक्यो, लागत प्रतिस्पर्धी बनाउन सक्यो, बजार सुनिश्चित गर्न सक्यो र उद्योगलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न सक्यो भने यसको सफलताको सम्भावना बलियो बन्न सक्छ। 26 वर्षदेखि बन्द रहेको उद्योगमा लुम चल्नु उत्साहको विषय हो, तर त्यो उत्साहलाई दीर्घकालीन उपलब्धिमा बदल्न सरकारले धेरै काम गर्नुपर्नेछ। आज 10वटा लुम चलेका छन्, भोलि सबै लुम चल्नुपर्छ। आज परीक्षण उत्पादन भइरहेको छ, भोलि व्यावसायिक उत्पादन हुनुपर्छ। आज आशा जागेको छ, भोलि त्यसले रोजगारी, उत्पादन र आर्थिक प्रतिफल दिनुपर्छ। त्यसपछि मात्र भन्न सकिनेछ हेटौँडा कपडा उद्योग साँच्चीकै पुनर्जीवित भयो। अहिलेका लागि भने 26 वर्षदेखि सुनसान रहेको हेटौँडा कपडा उद्योगमा फेरि मेसिनको आवाज सुनिन थालेको छ। यो आवाज केवल कपडा बुन्ने लुमको आवाज होइन, यो सफलताको आवाज हो।